नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। भोलि हुने एनपिएल सिजन 2 को 13औं म्याच र भोलिको दिनको पहिलो म्याच जुन जनकपुर बोल्स र पोखरा एभेन्जर्सको बिचमा हुन गइरहेको छ, त्यो म्याचको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर यहाँहरूको सम्मुख उपस्थित भएको छु। म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। साथै यहाँहरूलाई कुनै पर्सनल क्वेरी छ regarding career, marriage, financial position, professional, कुनै पनि किसिमको कुनै पनि सेक्टरमा यहाँहरूलाई ज्योतिषीय समाधान चाहिन्छ, सल्लाह सुझाव केही चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति भन्दै म प्रेडिक्सनतर्फ लाग्छु। जनकपुर बोल्ट्सको नेम टोटल 9, अनिल शाहको नेम टोटल 2, 9-2 को राम्रो प्याक्ट हुन्छ र म्याचको डेट 9 छ त डेटले फेभर गर्छ, तर 4 जुन छ 4ले म्याचको नम्बरले फेभर गर्दैन। बट एनिवे म्याच जनकपुर बोल्ट्सको लागि पनि ठिक रहन्छ। त्यसै गरी पोखरा एभेन्जर्सको नेम टोटल 7 र म्याचको नम्बर 4 एले स्ट्रङ फेभर गर्छ, तर यो 9ले 7लाई त्यति फेभर गर्दैन। भन्दाखेरि टिम र डेटको कम्बिनेसन सो एन्ड सो दुवैको लागि छ। अब किर्तिपुरको ग्राउन्ड 8मा छ र म्याच हुने दिनको grid silver grid success grid छ। अनिल शाहको ग्रिडमा चाहिँ कुनै पनि ग्रिड छैन। 5पल्ट 1 छ पहिलो कुरो, 2पल्ट 8 छ, शनि स्ट्रङ छ दोस्रो कुरो, र यतापट्टि कुशल भुर्तेलज्यूको पनि कुनै पनि छैन। 2पल्ट 1 छ, सूर्य बलियो छन् र 4पल्ट 9 छ, मङ्गल बलियो छन् र त्यसपछि चन्द्रमा बलियो छन्। र 9 र 8ले के बताउँछ भने त्यो मान्छे राम्रो एथलिट हुन्छ भन्ने कुरो क्लियर गर्छ। अब हामी लागौँ म्याच नम्बर 4 को डिएमटी। डिएमटीमा भन्दाखेरि डिएमटीमा मैले कुनै पनि प्लेयर के भन्छ भने जनकपुर बोल्ट्सको तर्फ मैले डिएमटीबाट भेट्टाएको छैन। त्यसै गरी डिएमटीबाट पोखरा एभेन्जर्सको तर्फ पनि मैले कुनै पनि प्लेयर एकजना भेट्टाएको छु, दिनेश खखुरेल, एकजना दिनेश खखुरेल छन् बस, अरू कोही छैन। तर मङ्गल 9 नम्बर भनेको मङ्गलको अङ्क चाहिँ 1 र 2मा जान्छ। 1 र 2बाट यहाँ 1बाट अनिल शाह, आसिफ शेख, ज्याक निकोलस, इमरान ताहिर, किशोर महतो र विकेश अग्रहरी छन्। यति यहाँ 6 जना चाहिँ 1 र 2बाट आउँछन्। त्यसै गरी पोखरा एभेन्जर्सको तर्फ Kushal Bhurtel, Adam Rossington, Jason Roy, Raymond Reifer, Arjun Kharel, Bipin Khatri, Kishore Paudel, Krishna Paudel, Abhishek Sharma. यानि कि मैले पहिले पनि भनेको छु एबाट AIJQY यो 1 नम्बरको अङ्क हो र BKR यो चाहिँ 2 नम्बरको अङ्क हो। यो दुईटामा सम्पूर्ण पर्छन्। तर मजा कुरो के छ भने यहाँ 10 जना प्लेयर परिरहेछ, यहाँ 6 जना प्लेयर मात्र परिरहेछ। त यो सामान्यतया हेर्दाखेरि म्याच एकतर्फी पोखरा एभेन्जर्सतर्फ ढल्किरहेको छ, तर अन्य ग्रह गोचर ग्राउन्डको नेचर विचार गर्दाखेरि म यो निष्कर्षमा पुगेको छु कि टस जितेर यदि फर्स्ट बलिङ पोखराले गर्न पायो भने म्याच वान साइडेड लिएर जान्छ। केही गरी सेकेन्ड बलिङ गर्नु पर्यो भने, फर्स्ट ब्याटिङ गर्नु पर्यो भने अलिकता अप्ठ्यारोको सामना गर्नुपर्छ। But ultimately Pokhara is going to win the match. दुवै टिमका क्याप्टेनहरूलाई मेरो तर्फबाट अग्रिम जितको शुभकामना तथा यहाँहरूले समय दिएर मेरो भिडियो हेरेकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै र यहाँहरूको दिन शुभ होस् भन्ने कामना गर्दै अहिले म यहाँहरूबाट बिदा हुन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।